आज रासोपाकी सांसद सोबिता गौतम आफ्नो निर्वाचन क्षेत्र जाँदा केही युवाहरूद्वारा लखेटिएकी छिन्। काठमाडौँ निर्वाचन क्षेत्र 2 बाट प्रतिनिधि सभा सदस्य निर्वाचित भएकी सोबिता गौतम आज वर्षातले नोक्सान पुर्याएको ठाउँहरूको अवलोकन गर्दै जनता भेटघाटमा गएकी थिइन्। तर एक टोलमा पुग्दा उनलाई त्यहाँ भेला भएका केही युवाहरूले काम चाहिँ केही नगर्ने, बोलेर मात्रै हुन्छ भन्दै सोबितामाथि चर्को स्वर गरेका थिए। ठूला कुरा गरेर स्टन्ट मात्रै गरी हिँडेको भन्दै रासोपा पनि पुराना दलकै लहलहैमा लागेको उनीहरूको आरोप छ र बेला मौकामा घुमफिर गर्न आएर जनताको आँखामा छारो हाल्ने काम नगर्न उनीहरूले सोबिता गौतममाथि चेतावनी दिए। सांसद सोबिता र स्थानीय युवाहरूबीच दोहोरो चर्काचर्की परेको भिडियो अहिले सामाजिक सञ्जालमा भाइरल छ।
भएको छ, म गएर फिर्ता आउँछु भनेर होइन। तपाईँ एकछिन एकछिन एकछिन
ए श्याम दाइ, ए दाइ, बाटो छाड्नु न, अलि राम्रो एङ्गल आएन कि।
भिडियोमा सुने अनुसार स्थानीय एक युवाले सोबितालाई तपाईलाई माथि पुर्याएको कसले, हामीले होइन, हाम्रो काम चुनावको बेला भोट मागिदिने मात्रै हो भनेर सोबितामाथि प्रश्न गर्छन्।
हस्, हामी चुनावको बेलामा भोट मागेर मात्रै हिँडिदिन्छौँ।
एकजना
त्यसपछि सोबिताले जवाफ फर्काउँछिन्, यस्तो कुराले देश बन्दैन साथी, तपाई हामी नम्र भएर बोल्नुपर्छ। त्यसपछि यी युवाले फेरि जवाफ फर्काए,
यस्तो कुराले साथी हाम्रो देश बन्दैन के, तपाईँ हामी नम्र भएर बस्नु पर्यो।
देशको कुरै नगर्नु होइन। म तपाईँसँग म प्रश्न भन्छु, फर्स्ट देशको कुरै नगर्नु
पहिले हाम्रो गाउँठाउँ बनाऊ, त्यसपछि देश बनाउला।
भन्नु म भनौँ किन फर्स्ट गाउँ बनाउनु, घर बनाउनु, त्यो पछि देश बन्छ क्या।
त्यही त, गाउँ बनाउन घर बनाउन तपाईँ हामी बस्नु पर्यो नि होइन।
सबभन्दा फर्स्ट सुन्नु न कुरा, मेरो कुरा सुन न अगाडि।
भिडियोमा सुने अनुसार स्थानीयले आक्रोश पोखेपछि सोबिता पनि ठूलो स्वरमा जङ्गिएकी थिइन्। यी पुरुषले आफ्ना सांसद सोबिता गौतमलाई जनताले ठूलो स्वर गर्यो भन्दैमा तपाई जस्तो व्यक्तिले पनि ठूलो स्वर गर्न सुहाउँदैन। अनि सोबिताले भन्छिन्, तपाईले त्यस्तो अपेक्षा गर्नु नै गलत हो। अर्थात् सोबिताको आशय छ कि टिट फर ट्याट जस्तालाई त्यस्तै।
हजुरले त नम्र भएर बोल्नुपर्ने हो नि,
तपाईँले त्यही अपेक्षा गलत गर्नुहुन्छ क्या साथी।
हो नि त? हजुरले नम्र भएर बोल्नुपर्ने हो नि त।
तपाईँलाई जे हुन्छ नि, होइन होइन, त्यो गलत,
होइन त,
हजुरको अपेक्षा मात्र पुरा हुनुपर्ने
त्यो होइन के,
तपाईँले ढुङ्गा हान्नु, तपाईँले
हो र हाम्रो
होइन।
ढुङ्गा हान्ने, त्यसै सबै
अपेक्षा
तपाईँले हान्नु भयो भने त होइन, तपाईँले हान्नु भयो भने मलाई पनि रिस उठ्छ के, सबैलाई रिस उठ्छ।
यो संसारै अन्धो भइहाल्यो नि दिदी यार।
त्यस्तो नगर्नुहोस् के। यो समाजलाई राम्रो बनाउने हो भने तपाईँ पनि मिठो बोल्नुहोस्, म पनि मिठो बोलेर समस्या एकछिन एकछिन म बोल्छु क्या, मिठो बोलेर समाधान हुन्छ भने किन चर्को बोल्नुहुन्छ?
मिठो बोलेर नहुँदो रहेछ के, मिठो बोलेर नहुँदो रहेछ, मिठो बोलेर हुँदैन, मिठो बोलेर हुँदैन, मिठो बोलेर भाइ केपी मिठो बोल्ने भए त हामी केपीलाई सपोर्ट गरिहाल्छौँ नि।
मिठो बोलेर होइन, तपाईँ त्यो झर्काइले तपाईँ गलत बुझ्नुभयो क्या।
उहाँले रेल ल्याइदिन्छु भन्छ, रेल ल्याइदिन्छ, जेल ल्याइदिन्छु भन्छ।
त्यहाँ मान्छे पर्खिरहेको छ, मान्छेको घरमा बाली बसेको छ।
मिठो बोलेको कुरा होइन।
Wow, nice.
हामीले भेट्न खोजे हजुरलाई।
त्यसपछि सोबिता त्यो समूहबाट टाढिन्छिन्। जाँदा जाँदै सोबिताले आफू अपमानित भएको महसुस गर्दै भन्छिन्, तपाईहरूलाई शुभकामना छ साथीहरू, जे गर्नुभयो राम्रो गर्नुभयो। अनि युवाहरूको समूहले तत्कालै टिट फर ट्याटकै शैलीमा धन्यवाद, तपाईलाई पनि शुभकामना भन्छन्।
तपाईँहरूलाई शुभकामना छ साथीहरू, जे गर्नुभयो आफूले
हजुरलाई पनि शुभकामना छ, तपाईँलाई झन् धेरै
जाँदा जाँदै एक युवाले फेरि सोबितालाई ठाडो प्रश्न गर्छन्, अहिलेसम्म कतिजनालाई रोजगारी दिलाउनु भयो म्याम? सोबिता गौतम नसुने झैँ गरी हिँड्छिन् र सोबिताकी सहयोगी अर्की महिलाले अफिस आउनुस् भन्छिन्।
कतिजनालाई रोजगारी दिनुभयो म्याम?
रोजगार
हजुर सांसद भएपछि कतिजनालाई रोजगारी दिनुभयो यो क्षेत्र नम्बर 2? होइन, हामीले सोध्न
अफिसमा होइन, फोनमा होइन, जानु हजुरहरू जानु के।
Bye bye.
वैकल्पिक शक्तिका रूपमा उदाएका भनिएका रासोपाका सांसदहरूले क्षमता प्रदर्शन गर्न नसकेपछि मतदाताहरू निराश छन्। आफ्नै मतदाताहरूसँग सांसदहरूको क्षुद्र वाद विवाद बढ्दो क्रममा छ। रासोपाका सांसदहरूले बेला बेलामा गर्ने सस्तो लोकप्रियताका हरकतहरूले पनि रासोपामाथिको वैकल्पिक भरोसा झन घट्दो क्रममा छ भन्ने देखाउँछ। रासोपाका सभापति लगायत नेताहरू 5 दिन सार्वजनिक बस चढेर जनताको समस्या बुझ्ने अभियानमा लागेका छन्। रवि लामिछाने लगायतका नेताहरू आजकल सार्वजनिक बसमा सवार भइरहेका छन्। केही युट्युबर लिएर सार्वजनिक यातायातमा भइरहेको स्टन्टप्रति पनि खिसीटिउरी भइरहेकै छ।